नमस्कार। ओभर थिङ्किङ हुने, सानो सानो कुराहरूमा चाहिँ चित्त दुखाउने र आफूलाई एकदमै बढी सोच्ने, सानो सानो कुराहरूमा चाहिँ तनाव लिने, यदि यस्ता समस्याहरू तपाईसँग पनि छ भने कुनै न कुनै परिस्थितिसँग चाहिँ जोडिएर तपाईको जन्मकुण्डलीमा चन्द्रमा ग्रहको अवस्था चाहिँ खराब अथवा कमजोर हुनुपर्ने हुन्छ। अब चन्द्रमाको अवस्था भनेको केवल तपाईको निचो भएको कारणले मात्र चन्द्रमा चाहिँ खराब हुँदैनन्। चन्द्रमालाई दृष्टि, जस्तै शनिको दृष्टि छ, निचो मङ्गलको दृष्टि छ, मङ्गलको साथमा चाहिँ गएर बसेका छन्, शनिको साथमा बसेको अवस्थामा पनि तपाईलाई प्रभाव पार्ने हुन्छ। राहुको साथमा छ, केतुको साथमा योगले पनि चन्द्रमालाई चाहिँ कमजोर बनाउने कामहरू गर्छ। चन्द्रमा हेर्दाखेरि चाहिँ कर्कट राशिको अथवा वृष राशिको उच्चको चाहिँ चन्द्रमा छ, तर अवस्था चाहिँ डिग्री अनुसारले हेर्दाखेरि चाहिँ मृत अवस्थाको चन्द्रमा छ अथवा बाल अवस्थाको चन्द्रमा छ, वृद्ध अवस्थाको छ भने पनि त्यसले पनि चन्द्रमाको स्थितिलाई चाहिँ अलिकति कमजोर बनाउँछ। जुन अवस्थाले भए पनि तपाईलाई चाहिँ यो ग्रहले इफेक्ट पार्ने हुन्छ। मानौ तपाईको जन्मकुण्डलीको लग्न भावमा, लग्न कुण्डलीमा चन्द्रमाको अवस्था चाहिँ राम्रो छ, तर तपाईको त्रिशांश कुण्डलीमा जसबाट चाहिँ व्यक्तिको अरिष्ट विचार हेरिन्छ, त्रिशांश कुण्डलीको कुनै पनि भावमा गएर चन्द्रमा यदि खराब भएर बसेको छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई चन्द्रमाको कमजोर अवस्था नै मानिन्छ। किनकि त्रिशांश कुण्डलीको प्रभाव हेर्नु भनेको रोग, कष्ट, अरिष्ट हेर्ने हो र त्यहाँ गएर यदि चन्द्रमाको अवस्था चाहिँ खराब छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई मानसिक रूपमा चाहिँ पीडा दिने कामहरू गर्दछ। त्यही भएर चन्द्रमाको अवस्था कस्तो छ र चन्द्रमाले के कस्तो प्रभाव पारेको छ त्यही अनुसारले चाहिँ तपाईले उपाय पनि गर्न सक्नुहुन्छ। चन्द्रमाको उपाय गर्नका लागि सोमबारको दिनमा व्रत बस्ने शिव पार्वतीजीको, त्यसपछि तपाईले पूर्णिमाको व्रत पनि राख्न सक्नुहुन्छ चन्द्र ग्रहको लागि। साथै साथ तपाईले चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र चाहिँ तपाईले दैनिक प्रतिदिन तपाईले जप गर्न सक्नुहुन्छ। जप गर्दाखेरि चाहिँ पश्चिम र उत्तरको जुन भाग हुन्छ वायव्य कोण भनिन्छ त्यतातिर फर्केर रुद्राक्षको मालाले जप गर्दाखेरि चाहिँ राम्रो हुन्छ। स्फटिकको मालाले पनि जप गर्न सक्नुहुनेछ। साथै साथ तपाईले चन्द्रमाको लागि जलदान गर्ने, कुनै क्षेत्रमा गएर चाहिँ जलदान गर्ने अथवा तपाईले चाहिँ आफूले चाहे जति जति हुन सक्छ त्यति चाहिँ जस्तै मजदुर वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही जस्तै डेरी प्रडक्टहरू, दुधबाट बनेको वस्तुहरू पनि तपाईले दिन सक्नुहुन्छ। त्यसको प्रभावले पनि चन्द्रमालाई चाहिँ अलिकति शान्त चाहिँ गर्न सकिन्छ। प्रतिदिन मन्त्र चाहिँ जप गर्नुहोला। चन्द्रमा राम्रो छन् तर डिग्री अनुसारले कमजोर छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले के गर्न मिल्छ भन्दाखेरि चाहिँ मोती पनि धारण गर्न मिल्छ। तर मोती लगाउँदा राम्रोसँग ज्योतिषीसँग परामर्श गरेर मात्रै तपाईले मोती चाहिँ लगाउन मिल्ने हुन्छ। मन्त्र जप चाहिँ तपाईले गर्न सक्नुहुन्छ। धन्यवाद।